दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पर्यो पितृशोक। केपी शर्मा ओलीका बुवा मोहन प्रसाद ओलीको निधन। उनलाई अभद्र व्यवहार गर्ने व्यक्ति पक्राउ। लागु औषधको मुद्दामा 3 पटक गइसकेका थिए जेल। इनिसा विक हत्या प्रकरणमा सीआईबी प्रवेश अनुसन्धान केन्द्रमा सुर्खेत। स्वर्णिम वाग्लेको चुनावी खर्च 25,90,000 रुपैयाँ। विधान बदलेर बालेनलाई दलको नेता चुन्दै रासपा, प्रधानमन्त्री नियुक्ति कहिले? दुबईमा अलपत्र नेपालीलाई उद्धार गरी स्वदेश फर्काउन नेपाल एयरलाइन्सको व्यवस्था गरिँदै वन अतिक्रमण गरी बनाइएका 5 दर्जन छाप्रो भत्काइयो। निर्गमनका लागि तयार छैनन् ओली, आफ्नै पक्षका नेताहरूको सुझाव पनि मानेनन्। पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध दायर मुद्दामा निसो। समानुपातिक सांसद मागेर दिक्क लागेपछि हर्क साम्पाङले भने भात खाऊ मेरो टाउको नखाऊ। ओलीको पिताको निधन आजै पशुपति आर्यघाटमा गरिँदैछ यसरी दाह संस्कार। एमाले अध्यक्ष केपी ओलीलाई पितृशोक, जनताको अदालतले किन गर्यो त निर्मम फैसला? धेरै भारी वर्षा, यस्तो छ राति र शुक्रबारको अवस्था। रगतको बदला लिने इरानका नेता सर्वोच्च नेताको उद्घोष। बालिका मृत्यु प्रकरणमा थप अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोबाट हुँदै। रासपाले करिब 2/3 पाउँदा काङ्ग्रेस बन्यो 84 स्थानमा दोस्रो, नेकपा एमाले निकै तल। कुवेतको हवाई क्षेत्र बन्द हुँदा 69 नेपाली यात्रु अलपत्र, दूतावासको पहलमा यसरी गरिँदैछ उद्धार। इरानका नयाँ सर्वोच्च नेता कोमामा रहेको दावी। इराकमा अमेरिकी सैन्य इन्धन विमान दुर्घटना। केपी शर्मा ओलीका पिताको आजै निधन, पशुपति आर्यघाटमा गरिँदैछ अन्त्येष्टि। धनुषा 1मा किशोरी शाहको उम्मेदवारी विवाद के हो? सर्वोच्च अदालतले शुक्रबार कस्तो देला त आदेश? चुनावमा पराजय भोगे पनि मतदाताको मन जित्दै आशिष शर्मा। समानुपातिक तर्फको सिट संख्या सार्वजनिक, कसले कति पाए त यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेको छ। ओलीलाई पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा आज शुक्रबार बिहान गट्ठाघर स्थित अस्पतालमा निधन भएको छ। अस्पताल स्रोतका अनुसार केही समय यता उनी अस्वस्थ थिए। उनको पार्थिव शरीरलाई ओली निवास गुन्डुमा लैजाने तयारी गरिएको छ। आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने भएको छ। मोहन प्रसादका 2 छोरा र 3 छोरी रहेका छन्। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पितृशोक परेपछि नेकपा एमालेका नेताहरू अहिले गुन्डुतर्फ लागेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका बुवा 97 वर्षको उमेरमा आज निधन भएको छ। त्यस्तै महावीर पुनलाई अभद्र व्यवहार गर्ने व्यक्ति पक्राउ परेका छन्। सोमबार पुनमाथि अभद्र व्यवहार गरेका पोखरा 13 बाझा पाटनका विकास गुरुङलाई पक्राउ गरिएको छ। गुरुङले पुनलाई पोखरामा महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक बिक्री गर्दा गर्दै अभद्र व्यवहार गरेका थिए। त्यति मात्र होइन, उनले सोही बेला पुनमाथि अपशब्द प्रयोग गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि अनुसन्धान अगाडि बढाएको कास्की प्रहरीले अन्ततः गुरुङलाई पक्राउ गरेको छ। पक्राउ परेका गुरुङ यसअघि पनि 3 पटक लागु औषध मुद्दामा सजाय पाइसकेका व्यक्ति हुन् भने उनको अनुसन्धानबाट खुलासा भएको छ। त्यस्तै इनिसा विक हत्या प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। 23 फागुनमा वीरेन्द्रनगर नगरपालिका 1 की 16 वर्षीय इनिसाको रहस्यमय मृत्यु भएको वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी इनिसालाई सोही दिन कर्णाली प्रदेश अस्पतालले मृत घोषणा गरेको थियो। वीरेन्द्रनगर 6 स्थित एक निजी विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसा त्यस दिन प्रयोगात्मक कक्षा लिन भन्दै घरबाट निस्किएकी थिइन्। जंगलमा अचेत अवस्थामा भेटिएकी इनिसाको पोस्टमार्टम रिपोर्ट अत्याधिक रक्तस्राव भएको कारणले उल्लेख गरिएको छ। प्रहरीले घटनास्थलबाट एक 16 वर्षीय बालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। अनुसन्धानको क्रममा पक्राउ परेका ती बालकले इनिसासँग शारीरिक सम्बन्ध राखेपछि रक्तस्राव भएको र उनी बेहोस भएको बयान दिएका छन्। प्रहरीले थप 3 जना बालकलाई नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको छ। घटनास्थलबाट पक्राउ परेका बालकले अचानक इनिसा बेहोस भएपछि अन्य 3 जना साथीलाई बोलाएर बयान दिन पनि पीडित परिवारले भने चारैजनाको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै कानुन बमोजिम कारबाहीको माग गरेर सब बुझ्न मानेका छैनन्। पीडित परिवारले 25 फागुनमा पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्तीकरण सम्बन्धी किटानी जाहेरी दर्ता गराएका थिए। परिवारको जाहेरीपछि भेरी अस्पताल बाँकेमा फरेन्सिक विशेषज्ञ डाक्टर अविन शाक्यको टोलीले प्रदेश अस्पताल पुगेर इनिसाको शव परीक्षण गरेका थिए। उक्त परीक्षणमा जबरजस्ती करणीमा क्रममा संवेदनशील अङ्गमा गम्भीर चोट लागेर अत्याधिक रक्तस्राव भई उनको मृत्यु भएको उल्लेख गरिएको छ।
घटना भएको 6 दिनसम्म पनि वास्तविक तथ्य बाहिर नआएको भन्दै परिवारले निशाको शव बुझ्न मानेका छैनन्। सामूहिक बलात्कारपछि घटना हत्या भएको घटनामा मृत्युको कारण रक्तस्राव देखाएर दोषीलाई उम्काउन खोजिएको उनीहरूको आरोप छ। घटना भएको लामो समयसम्म पनि प्रहरीले विश्वस्त हुने आधार नदिएको भन्दै पीडित परिवारले आन्दोलन समेत थालेका छन्। मृतक निशाको आमा तिलाले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाहीको माग गरिरहेका छन्। उनको शव कर्णाली प्रदेश अस्पतालको शवगृहमा अलपत्र छ। निशाको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै नागरिक समाज र अधिकार कर्मीले न्यायको आवाज उठाएपछि दबावमा परेको सुर्खेत प्रहरीले सीआईबीको सहयोग लिएको छ। निशाको न्यायको लागि संघीय राजधानी काठमाडौँमा समेत अधिकार कर्मीले विरोध गरेका छन् भने आन्दोलन गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको प्रारम्भिक अनुसन्धान सकाएको छ। अब सीआईबीले घटनाको सबुत प्रमाणको आधारमा अनुसन्धान थप पाटाहरू केलाउनेछ। सीआईबीले निशाको पोस्टमार्टम रिपोर्ट लगायतका सबुत प्रमाणहरू लिइसकेको बताइएको छ। इरानका नयाँ सर्वोच्च नेता मुजत्ता खामेनीले सरकारी टेलिभिजन मार्फत पहिलो वक्तव्य दिएका छन्। उनले पहिलो औपचारिक वक्तव्यमा मारिएका इरानीहरूको रगतको बदला लिने प्रतिबद्धता जनाएका छन्। आफ्ना पिताको उत्तराधिकारी बनेपछि मुजत्ता खामेनी अहिलेसम्म सार्वजनिक रूपमा देखा परेका छैनन्। यसैबीच खाडी क्षेत्रमा इरानले कार्गो जहाजहरूमाथि आक्रमण तीव्र पारेको छ। इराक नजिकै दुईवटा ट्याङ्कर र संयुक्त अरब इमिरेट्स युएई नजिकै दुईवटा कन्टेनर जहाजमाथि आक्रमण भएको छ। तीमध्ये कम्तीमा एउटा आक्रमणमा आफ्नो सेना संलग्न रहेको इरानी सरकारी सञ्चार माध्यमले स्वीकार गरेका छन्। इरानभित्रै पनि तनाव बढ्दै गएको छ। अमेरिका र इजरायलले राजधानी तेहरानमा रहेका चेक पोइन्टहरूमा लक्षित गरी हवाई आक्रमण गरेका छन्। वासिज मसिलियाले इरानमा हुने विरोध प्रदर्शनलाई दबाउन कार्य गर्दै आएको जानकारी दिएको छ। त्यस्तै थ्रेसोल्ड घटाएर राष्ट्रिय पार्टी बनेको श्रम संस्कृति पार्टी समानुपातिक सांसदका लागि किचलो सुरु भएसँगै अध्यक्ष के हर्क साम्पाङले मुख खोलेका छन्। उनले फेसबुकमा स्ट्याटस लेखेर समानुपातिको विषयमा रोइलो नगर्न पार्टी पंक्तिलाई सचेत गराएका छन्। हर्क साम्पाङको चेतावनी छ, अब उपरान्त समानुपातिको विषयमा रैलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु। हद भयो। हालै सम्पन्न प्रतिनिधि सभाको चुनावमा 3,85,902 मत प्राप्त गरेको साम्पाङ नेतृत्वको पार्टीले समानुपातिकमा 4 सिट सुरक्षित गरेको छ। निर्वाचन आयोगमा 110 जनाको समानुपातिक उम्मेद्वारको सूची पठाएको श्रम संस्कृति पार्टीले प्रत्यक्षमा 3 सिट पुरुष जितेको छ। प्रत्यक्ष र समानुपातिक गरेर श्रम संस्कृति पार्टी सांसद संख्या 7 पुगेको छ। अब साम्पाङले 33% महिला सुरक्षित गर्नुपर्ने हुन्छ। कम्तीमा 2 जना समानुपातिक सांसद बन्ने देखिन्छ भने अन्य क्लस्टर पनि मिलाउनु पर्ने देखिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनीतिमा ऐतिहासिक मोड ल्याएको छ। 275 संसदीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182 सिट जित्दै प्रचण्ड बहुमत प्राप्त गरेको छ। यो परिणाम केवल एउटा दलको विजय मात्र होइन, वर्षौंदेखि स्थापित राजनीतिक संरचनाप्रति जनतामा सञ्चित असन्तुष्टको स्पष्ट अभिव्यक्ति पनि हो। त्यही जनादेशको आधारमा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन अब देशको प्रधानमन्त्री बन्ने तयारीमा छन्। चुनावअघि रासपाले बारम्बार दोहोऱ्याएको एउटा मुख्य सन्देश थियो, पुराना दलहरूले देश बिगारे, अब हामी बनाउँछौँ। मतदाताले यही दाबीलाई विश्वास गरेर असाधारण समर्थन दिएका छन्। यो परिणामले नेपाली जनताले अब बहाना सुन्न चाहँदैनन् भन्ने सन्देश दिएको छ। विगतमा सरकार असफल हुँदा सधैँ सुनिने तर्कहरू, संख्याको अभाव, गठबन्धनको बाध्यता, ब्युरोक्रेसी अवरोध र राजनीतिक अस्थिरता अब लागू हुने छैनन्, किनकि रासपाले प्रतिनिधि सभामा एकल बहुमत मात्र होइन, अत्यन्तै शक्तिशाली बहुमत पाएको छ। यस्तो अवस्थामा सरकार सञ्चालनका लागि आवश्यक कानुन बनाउने, नीति परिवर्तन गर्ने वा सुधार लागू गर्ने अधिकार र क्षमता उनीहरूसँग हुनेछ। त्यसैले भोलिका दिनमा विफलताका कारणले कारण खोज्ने हो भने त्यसको जिम्मेवारी पनि सिधै सरकारमाथि नै आउने देखिएको छ। रासपाले चुनाव अभियानको क्रममा सुशासनलाई आफ्नो मुख्य एजेन्डा बनाएको थियो। भ्रष्टाचार नियन्त्रण, पारदर्शी शासन, सेवा प्रवाहमा सुधार र प्रशासनिक प्रणालीको आधुनिकीकरण जस्ता बाचा बारम्बार दोहोरिएका थिए। तर सुशासन केवल नारामा सीमित रहने विषय होइन, यो कठोर राजनीतिक इच्छा शक्ति, संस्थागत सुधार र दीर्घकालीन योजना माग्ने विषय हो। सरकारी निकायहरूमा जरा गाडेको ढिलासुस्ती, दलाल संस्कृति, राजनीतिक हस्तक्षेप हटाउन सरकार आफै अनुशासित र उदाहरणीय बन्नुपर्छ। यदि यही ठाउँमा कमजोर देखियो भने जनताको ठूलो अपेक्षा चाँडै निराशामा बदलिन सक्छ अनि रासपाले पुराना दलमाथि उठाएका प्रश्न उसमाथि पनि उठ्न थाल्नेछन्। विकासको गति बढाउने बाचा पनि रासपाको प्रमुख चुनावी नारा थियो, तर नेपालको विकास अवरुद्ध हुनुको कारण केवल बजेटको कमी मात्र होइन।
योजना कार्यान्वयनको कमजोरी, ठेक्का प्रणालीमा विकृति, राजनीतिक हस्तक्षेप र कमजोरी निगरानी प्रणालीले विकासका कामहरू वर्षौंदेखि ढिलाइ हुँदै आएका छन्। अब बहुमतको सरकार बनेपछि समस्यालाई समाधान गर्ने जिम्मेवारी प्रत्यक्ष रूपमा बाले नेतृत्वको सरकारमा पर्नेछ। पूर्वाधार निर्माण, ऊर्जा, यातायात र डिजिटल संरचनामा तीव्र प्रगति नगरी विकासमा दाबी विश्वासिलो बन्न सक्दैन। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्र सुधार गर्ने बाचा पनि निकै ठूलो छ। सार्वजनिक शिक्षा प्रणाली कमजोर बन्दै गएको छ भने निजी क्षेत्रको महँगो सेवा बिना धेरै नागरिकको उपचार सम्भव छैन। त्यसको अवस्थामा राज्यले विद्यालय र अस्पतालको गुणस्तर सुधार गर्ने ठोस नीति ल्याउन सकेन भने परिवर्तनको नारा अर्थहीन बन्न सक्छ। यो क्षेत्रमा सुधार भनेको केवल बजेट बढाउने मात्र होइन, व्यवस्थापन सुधार, जनशक्ति विकास र सेवा गुणस्तर सुनिश्चितता गर्ने दीर्घकालीन दृष्टि आवश्यकता हुन्छ। रोजगारी सृजना अर्को मुख्य चुनौती रहेको छ। लाखौं युवाहरू रोजगारीको खोजीमा विदेश जान बाध्य भइरहेका छन्। यदि नयाँ सरकारले स्वदेशमै अवसर सृजना गर्न सकेन भने चुनावी नाराहरू खोक्रो साबित हुनेछन्। उद्योग, पर्यटन, प्रविधि र कृषि क्षेत्रमा लगानी आकर्षित गर्न नीतिगत सुधार नगरी लक्ष्य हासिल हुन सक्दैन। आर्थिक गतिविधि बढाउन वातावरण बनाउन नसकेसम्म राजनीतिक परिवर्तनले जनजीवनमा वास्तविक परिवर्तन ल्याउन सक्दैन। यसपटकको जनादेशको अर्को विशेषता भनेको धैर्य कम हुनु हो। जनताले परिवर्तनको आशामा रासपालाई अभूतपूर्व समर्थन दिएका छन्, तर अपेक्षा पूरा भएन भने निराशा पनि त्यत्तिकै तीव्र हुन सक्छ। सामाजिक सञ्जाल र सूचनाको तीव्र प्रभाव भएको र यो समयमा सरकारका प्रत्येक निर्णय र कामको तत्काल मूल्याङ्कन हुनेछ। त्यसैले लोकप्रिय नाराभन्दा परिणाममुखी काम महत्त्वपूर्ण हुने देखिएको छ। अन्ततः फागुन 21 गतेको चुनावले एउटा स्पष्ट सन्देश दिएको छ। जनताले परिवर्तन चाहेका छन् र त्यो परिवर्तनको जिम्मेवारी अब बाल नेतृत्वको सरकारमाथि छ। एकल बहुमतको शक्तिले सरकारलाई निर्णय गर्न सजिलो बनाउँछ, तर त्यसको उत्तरदायित्व पनि उत्तिकै ठूलो बनाउँछ। यदि यो अवसरलाई परिणाममा रूपान्तरित गर्न सकियो भने नेपाली राजनीतिको नयाँ अध्याय सुरु हुने पक्का देखिएको छ।